स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, देखिसक्नु भएको छ धेरै कुराको वकालत गर्नुहुन्छ उहाँ। उहाँले बोलेको कुराले कतिको समाजमा परिवर्तन ल्याएको छ या कस्तो छाप दिएको छ भन्ने कुरामा आज हामी विशेष चर्चा गर्दैछौँ। किनभने उहाँले रविको विषयमा, शिल्पा छविको विषयमा धेरै समाजमा जे घटना हुन्छ त्यसको बारेमा बोल्ने गर्नुहुन्छ र त्यो बोलेको कुराले कतिको परिवर्तन गरेको छ। उहाँले पनि धेरै त्यस्ता अप्ठ्यारोहरू खेप्नु परेको छ। अस्ति भर्खरै हामीले सुनेका थियौँ उहाँले केही झापड पनि खानु पर्यो, के के बोतल पनि हानाहान भयो भन्ने के विषयमा भएको रहेछ, आज हामी त्यो बुझ्ने कोसिस गर्नेछौँ। दर्शकवृन्द, कृपया कस्तो लाग्छ हाम्रो श्रृङ्खला कमेन्ट गर्न भने नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। त्योभन्दा पहिला आजका हाम्रो अतिथि पुण्य गौतम, जो PhD holder हुनुहुन्छ, धेरै समाजको बारेमा वकालत गर्नुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
मैले अहिले भनिसकेँ अगाडि नै के भएको भनेर, तपाईँ जुन रविको केसमा बोल्दाखेरि तपाईँलाई हातपात पनि भयो भन्ने सुनेको थियो, कारण के हो अलिकति खुलाइदिनुहोस् न त्यसको बारेमा चाहिँ।
हजुर, अब यो बानेश्वरमा एउटा सभा चल्दै थियो। वास्तवमा म त्यतिखेर तपाईँहरू जस्तै मिडियाका साथीहरूसँग अन्तर्क्रियामा व्यस्त थिएँ। त्यतिखेर आयोजक मध्येका केही साथीभाइहरू त्यहाँ पुग्नुभयो र मलाई के भन्नुभयो भने, दाइ त्यहाँ हामी अधिकांश गणतन्त्रको पक्षमा लागेका मान्छेहरू छौँ, तर मुठीभर मण्डले कुण्डले टाइपका तत्त्वहरू गएर त्यहाँ एकदम लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र, समाजवाद विरुद्ध उछितो काट्दैछन्, हाम्रा नेताहरूको भर्सना गर्दैछन्, अनावश्यक रूपमा वातावरण धमिल्याउने, उत्तेजक बनाउने, रविजीलाई छुटाउन नसकिने इन्भाइरोमेन्ट बनाउने कोसिस गरिरहेका छन्। त्यसकारण तपाईँले केही बोलिदिनु पर्यो। तपाईँ र अर्को एकजना महानुभाव सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू दुईजना गएर मासलाई कन्ट्रोल गर्नु पर्यो भनिसकेपछि मैले के भने म त्यहाँ जान्न, हामी यहाँ इन्टरभ्यू दिँदैछौँ भनेपछि आयोजकै आएर जसरी पनि जानुपर्छ भनिसकेपछि म त्यहाँ गएँ। गइसकेपछि मैले भनेको कुरा के भने मञ्चमा म एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली राष्ट्रिय झन्डा र अर्को हातमा कम्युनिस्ट पार्टीको समाजवादको झन्डा बोकेर जननेता कमरेड मदन भण्डारी र कमरेड पुष्पलालको सपनाको वारिसी भएर हर हमेसा देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा अगाडि बढ्छु भन्ने कमिटमेन्ट व्यक्त गर्दै मैले सम्बोधन गरेर त्यहाँ आफ्ना भनाइहरू राख्दै थिएँ। र मैले के भनेको थिएँ भने यदि तपाईँ हामी सबै रविजीको रिहाई चाहन्छौँ भने हो, हामी चाहन्छौँ, किनभने रविजीले इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा आवाज बुलन्द गर्नुभएको छ, उहाँको रिहाई हुनुपर्छ भनेर यदि हामी चाहन्छौँ भने स्थितिलाई भड्काउपूर्ण नबनाऊ, जबरजस्ती राजनीतिक कलर दिने कोसिस नगरौँ, किनभने यो विशुद्ध ग्याङस्टारहरूको भिडन्तको परिणाम हो। त्यस कारणले गर्दाखेरि साँढेको जुदाइमा बादशाहको मिचाई शैलीमा शालिग्राम पुडासैनीको ज्यान त गयो गयो, अब रविजीको पनि रिहाई होस् भनेर हामीले कामना गरौँ भन्दै भन्दै म सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको स्वास्थ्य लाभको कामना गर्छु भनेर के भनेको थिएँ। उताबाट गुटुटु त्यो त्यहाँभित्र घुसपैठ गरेका केही प्रोभोकेटर एजेन्ट टाइपका जो वास्तवमै रविजीको रिहाईको पक्षमा थिएनन्, जो मुखमा राम राम बगलीमा छुराको मान्यता राख्थे, जसले साँच्चै भन्ने हो भने रविजीलाई जेलमा सडाउन चाहन्थे, ती मान्छेहरूले स्थितिलाई भड्किलो बनाउनको निम्ति, धमिलो पानीमा माछा मार्नको निम्ति ती देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिले खटाएका सण्डमुसुण्डहरूले, ती चमरे हुक्केहरूले अचानक हुटिङ गरे अनि पानीका बोतलहरू फ्याँके, ढुङ्गा हाने। हुन त अब म तिर्खाएको थिएँ, पानीको बोतल त बोतल, तर रित्तो बोतल फ्याँकेछन्, धन्न पिउन पाइएन। त्यस कारणले गर्दाखेरि स्थिति त्यो भएको हो, ढाडमा चोट आयो।
ढुङ्गाले तपाईँलाई केही चोटपटक लाग्यो?
त्यसकारण कतिपय साथीहरूले फेरि तिनै हान्ने मान्छेले बेलुका गएर फोन गर्छन्, दाइ तपाईँ त अब भाइरल हुनुहुन्छ, एकदम सेलिब्रेटी हुनुहुन्छ, तपाईँलाई अलि प्रहार नगरे, तपाईँको बारेमा हुटिङ नगरे त हामी स्थापितै नहुने भयौँ, त्यसकारण हामीले गऱ्यौँ, माफ गर्नु होला भनेर बेलुका फोन पनि गर्छन्। त्यस्ता बेसारे चरित्रका, रकमी चरित्रका प्रतिक्रियावादी मण्डलीहरूले ममाथि एट्याक गरे र
तपाईँ त्यस्तो खालेमा किन बोल्नुहुन्छ त आखिर?
हो म बोल्दिनँ भनेर बसेको थिएँ, किनभने मैले युट्युब लगायतका मिडियाहरूमा, सामाजिक सञ्जालमा, टेलिभिजनहरूमा, पत्रिकाहरूमा आफ्नो अभिमत स्पष्ट रूपमा राखेको छु, राख्दै आउँछु। र म तपाईँलाई एउटा अर्को कुरा पनि भन्न चाहन्छु, रविजीसँग मेरो रगतको नाता पनि छ, मेरो आमाको माउलीपट्टिको नातेदार हो उहाँ। त्यस कारणले गर्दाखेरि ती जो मान्छे गोरु बेचेको साइनोमा छैनन्, जो मान्छे रविजीको रिहाई चाहँदैनन्, ती मान्छेहरू वास्तवमै छदमबेसीहरू। जालन्धर जब महादेवको रूप धारण गरेर वृन्दाको पार्वतीको छल गर्न गएको थियो, पछि आफ्नो असली स्वरूपमा आइसकेपछि नाङ्गियो। श्री स्वस्थानी व्रत कथाको
तपाईँलाई म एकैछिन रोकेँ किनभने तपाईँ यति बोल्नुहुन्छ, तपाईँ पढेको मान्छे, अहिले समाजमा जे हुन्छ सामाजिक सञ्जालमा प्रष्ट रूपमा व्यक्त गर्नुहुन्छ।
हजुर
कानुनले हेरिरहेछ एउटा केसमा भन्यो भने रविलाई है, कानुनले हेरिरहेको अवस्थामा कानुनले केही हदसम्म न्याय गर्ला भन्ने तपाईँलाई लागेन? किन बोलिराख्नु पर्थ्यो त? आफ्नो होस् या आखिर नेपाली त नेपाली हो, जोसुकै जे भए पनि होइन, कानुनले हेरिरहेको विषयमा तपाईँलाई फेरि बढी बोलिरहनु भएर त्यो कुरा।
होइन, सुन्नु न, कुरा के हुन्छ भने हाम्रो सामाजिक दायित्वलाई पनि हामी भुल्दैनौँ। र म अघि भन्दै थिएँ, केही साथीहरूले मलाई उक्साउनु पनि भयो अथवा सही जायज उहाँहरूको ब्रह्ममा जचेको सल्लाह पनि दिनु, तपाईँ कानुनी उपचार होइन, कानुनी उपचार खोज्न जानुहोस्।
अहिलेसम्म तपाईँ उस्काएर बोल्नुभयो त?
ती मान्छे जसले तपाईँमाथि बोतल प्रहार गरेका छन् तपाईँले चिन्नु भएको छ भन्नुभयो। मैले भने हो, मैले चिनेको छु, चिनेको मात्रै होइन, तिनको तीन पुस्ते जन्मकुण्डली चिना मसँग छ, मेरो आँखाको क्यामेराले तिनको फोटो खिचेको छ। तपाईँहरूको यो क्यामेराले खिच्ला तर मेरो त आँखैको क्यामेराले खिचेको छ, भिडियो क्यामेराले खुदै देखाएको छ, युट्युबमा आएकै छ। तर नेल्सन मण्डेला जो 27 वर्ष जेल बसेर अफ्रिकामा उहाँ रिहाई भइसकेपछि राष्ट्रपति हुनुभयो, उहाँले आफ्नो इनिमी राइभल FW de Klerk नामक गोरालाई उपराष्ट्रपति बनाउनु भयो अनि जुलु इन्काथा फ्रिडम पार्टीको म्याङ्गोसुथु बुथुलोजीलाई गृहमन्त्री बनाउनु भयो, जो उहाँको खुनको प्यासा थियो। मैले उहाँकै मान्यतालाई अनुसरण गरेँ, किनभने म एउटा लोकतान्त्रिक मान्छे हुँ। फर्गिभ बट not forget, अर्थात् माफ गर तर नभुल।
तपाईँलाई मैले के सोधिरहेको थिएँ, कानुनले हेरिरहेछ, बोल्दैमा आखिर कानुनले दोषी हो भने त छोडिदिने कुरा भएन नि त।
हो, सुन्नु न, कानुनले आफ्नो काम गर्छ। कानुनको नौसिङ पहिलाउने कानुनचीहरूले पनि बोलिरहेका छन्। न्यायालयले आफ्नो काम गर्नुपर्छ। प्रेस स्वतन्त्रताको पक्षमा, न्यायिक स्वतन्त्रताको पक्षमा हर हमेसा आवाजलाई बुलन्द गर्ने, दह्रो खरो ठिङ्ग उभिने हाम्रो दायित्व हो, कर्तव्य हो। त्यो ठिक छ, जुडिसियरीको प्रोसेस अगाडि बढोस्, तर के हामी सामाजिक मान्छे होइनौँ? तपाईँले यो क्यामेरा र बुम तेर्साएर सामाजिक न्यायको पक्षमा, सोसल जस्टिसको पक्षमा लबिङ गरिरहनु भएको छ। मैले पनि यही गरेको हुँ। त्यसकारण यो हाम्रो लोकतान्त्रिक गणतन्त्र, हाम्रो यो समाजवाद उन्मुख व्यवस्थाले दिएको अधिकारलाई मैले उपयोग गरेको हुँ। त्यो पाइन्छ, तपाईँले पनि गर्नुहुन्छ, हामी पनि गर्छौँ।
जनताकै गुनासो अनुसार तपाईँको त्यही समय त्यही जुन घटना भयो, घटना भनौँ न, तपाईँलाई जुन प्रहार भयो त्यस पछाडि धेरैको गुनासो थियो, चासो हुन्छ नि त, त्यसपछि के भयो किन हानियो भनेपछि नै चलेपछि नै त्यसको बारेमा तपाईँलाई धेरैले सोध्नुहुन्थ्यो, पुण्य गौतम किन यसरी बोल्छ, के काम गर्छ र यसरी बोलेर के फाइदा छ भन्नु, तपाईँ के भन्नुहुन्छ उहाँ त्यसो भन्नुभयो?
अब हेर्नुहोस्, त्यसो हो भने प्रोफेसरले पढाएर के काम भयो? तपाईँहरूले मिडिया सञ्चालन गरेर के नै लछार पाटो लाग्यो, अथवा एउटा इन्जिनियरले नक्सा कोरेर के काम भयो? यसरी हामी भन्दै भन्दै जाँदाखेरि सबै कुरा केही अर्थ छैन। अन्तिममा अब हुँदा हुँदा विलियम सेक्सपियरको नाटकको एउटा कथन छ, हामी पृथ्वीमा भिसा लिएर आएका हौँ, परम आयु 100-150 वर्ष पनि होला कतिपयको, त्यो भिसा लिएर आएका हौँ। यो हाम्रो घरै होइन, यो सबै डेरा हो, अस्थायी हो। र हामीले पृथ्वीमा परमात्माको निर्देशन, परमात्मा डिरेक्टर हो भने हामी एक्टर, हामी एक्टिङ गरिरहेका छौँ, हामी अभिनय गरिरहेका छौँ भनेर बुझ्नुपर्ने हुन्छ। जिन्दगीलाई, संसारलाई एउटा थिएटरको रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसरी जानु हुँदैन। जहाँसम्म मलाई लाग्छ, हामीले बोल्ने भनेको देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, गरिबको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, हाम्रो नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटीको पक्षमा, मानवताको पक्षमा। जब श्यामलाल शाह कानु जस्तो कुख्यात मान्छेले गरिबको शोषण गर्छ अनि त्यसपछि ब्याजको स्याज स्याजको प्याज लिएर 1 लाख ऋण बापत दशौं लाखको सम्पत्ति कब्जा गर्छ, त्यतिखेर के हामी चुपचाप बस्न सक्छौँ? सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता छ, छिमेकीको घर आगो लाग्दा म चुपचाप हेरिरहन सक्दिनँ। र श्यामलाल शाह कानु जस्तो मान्छे जसले हेर्नुहोस् यस्तो अवस्था बनाएको छ, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तीन तीनजना मान्छेले आत्महत्या गर्न विवश हुनु परेको छ। उसको कारण कैयौँको घरबार समाप्त भएको छ। 279 अर्थात् 300 जना मान्छे ऋणमा चुर्रमै डुबेर उनीहरूको श्री सम्पत्ति जाए जेठा लेकजर बेसी बगर सबै उसले हडपेको छ। त्यस्तो मान्छेको पक्षमा होइन, त्यस विरुद्ध हामी मिडियाबाट बोल्यौँ भने न जनजागरण जनचेतना हुन्छ। यो देशको एउटा प्रतिष्ठित गायक सेकेन्ड नारायण गोपाल भनिएको रामकृष्ण ढकाल, जसको गीतको शब्द जस्तै आज ओह्रालो लागेको हरिणकै चाल भएको छ उहाँको जिन्दगी। एउटा सुन्दर बगैँचा, के अरे बङ्गला बगैँचा सहित चिरबिर चराहरूको आवाज सहितको एउटा मनोरम घर उहाँले लिनुभएको थियो। एउटा कलाकार हो, भावुक हुनुहुन्छ, उहाँलाई त्यस्तै घरमा बस्न मन लाग्यो। उहाँको मिसेसको पनि विशेष चाहना थियो होला, परिवारको पनि चाहना थियो। त्यो सुन्दर सुन्दर सभ्य भव्य त्यो एकदम फुलबारी जस्तो परिवार आज उजाडिएको छ। कसको कारण? यो देशमा वित्तीय पुँजीवादको नाममा वित्तीय डकैती गर्ने अपराधी खालका संस्थाहरू, सहकारीको नाममा धन्दा सेठहरूले, तपाईँलाई एउटा कुरा थाहा छ, उहाँको करोडौँ रुपियाँ पनि गयो, ऋण पनि तिरेर तिरिसक्नु छैन, बङ्गला पनि गयो, सम्पत्ति पनि गयो। उल्टै उहाँ र उहाँको श्रीमती रामकृष्ण ढकालजी र उहाँको श्रीमती निलम शाहको नाममा आज 5 करोड लोन तिर्न आऊ भनेर पत्र जारी गरिएको छ। के यस्तो विषयमा हामी नबोल्ने? सामाजिक विषयमा नबोल्ने? बोल्नुपर्छ, इन्साफ हुनुपर्छ, न्याय हुनुपर्छ। रविजीले पनि सायद त्यतिखेर जेल हिरासत नगएको भए यो विषयमा बोल्नुहुन्थ्यो। पहिला यो श्यामलाल शाह यो परदेशी हो कि फरदेशी के हो, यसको विषयमा पनि उहाँले बोल्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि सामाजिक धमिराहरू, यस्ता खालका आपराधिक तत्त्वहरू, शोषण र लुटको साम्राज्य खडा गर्नेहरू विरुद्ध हामी जहाँ गए पनि हर हमेसा दृढतापूर्वक सती साल जस्तो भएर बोल्नेछौँ, लड्नेछौँ। इन्साफको पक्षमा, न्यायको पक्षमा, गरिबको पक्षमा हामी हर हमेसा उभिनेछौँ।
म जनताकै चासोको कुरा जुन कमेन्टकै कुरा गरिरहेको छु आज, किनभने तपाईँले अरू तपाईँको भनाइहरू त धेरै राख्नु भएको छ होइन, यसरी बोल्दै गर्दा धेरै जो बोलिराख्नु भएको छ दिल निशानी मगर, अब तपाईँ भन्नु पुण्य गौतम होइन, अहिले स्वार्थका लागि बोलिरहनु भएको छ, राजनीति एउटा पक्षलाई लिएर उठाउन खोजिराख्नु भएको छ भन्नेहरूको गुनासो पनि छ अहिले धेरै नै, कति हेर्नु भएको छ छैन त्यो चाहिँ?
व्यक्तिगत जिन्दगीमा त म उठचोकी फड्कार छाला जता अजाला उतै खाला चालको मान्छे हुँ। भोक न भकारी पिर्न सुर्ता टाइपको फ्याङ्लो झोला बोकेर हिँड्छु, जनताको पक्षमा, देशको पक्षमा हर हमेसा खट्छु। मभन्दा धेरै ध्यानी ज्ञानी तपस्वी ट्यालेन्ट व्यक्तिहरू हुनुहुन्छ। अब जहाँसम्म तपाईँले कमेन्टको कुरा गर्नुभयो, पढ्नुपर्ने हुन्छ, किताब पढ्नुपर्छ। 6 घन्टा म जसरी पनि दिनमा किताब पढ्छु। PhD scholar हुँ, रिसर्च ओरिएन्टेड काम हुन्छ, पोलिटिक्स गर्नुपर्छ, अनि गरिबहरूको निमुखाहरूको चहराइरहेको घाउमा मलम लगाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कमेन्ट रूपी समुद्रमा डुबेर वेल कहाँ छ, अनि त्यसपछि त्यो एटलान्टिक पेसिफिक ओसन जस्तो आन्ध्र प्रशान्त महासागर रूपी कमेन्टको समुद्रमा डुबेर अब त्यो सबै पढेर त्यो कमेन्ट हेर्न पनि सम्भव हुँदैन। मैले भ्याउँदिनँ, सबैसँग माफी माग्न चाहन्छु। कतिपय साथीले बहुत प्रशंसा गरेर देवतै जस्तो बनाएर पनि कमेन्ट गरेको छ भन्दै स्क्रिनसट देखाउनुहुन्छ। कतिपय साथीहरूले आलोचना गरेका कमेन्टहरू पनि छ भन्नुहुन्छ। मलाई केही छैन। एउटा कुरा म के भन्न चाहन्छु भने प्रशंसाले म ताईको फुरल्ला जस्तो फुरफुर गरेर फाँटको डिँगो जस्तो डगर डगर हल्लिँदै हिँड्ने खालको मान्छे पनि परिन। अनि आलोचना हुँदैमा मरिच जस्तो चाउरिएर खुम्चिएर एउटा किनारामा उडायो सपना सबै हुरीले टाइपको गीत सुन्दै, उदासीको गीत सुन्दै बस्ने टाइपको मान्छे पनि परिन। त्यस कारणले गर्दाखेरि म जीवनमा कर्म गर्नुपर्छ, एक्लो बृहस्पति झुटो भए पनि निरन्तर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु र त्यही नै मेरो जीवन मूल्य हो, आदर्श हो।
धेरैले भन्नुभएको थियो कि किनभने अहिले रविको जुन विषयमा राज संस्थालाई अँगाल्दैछन् यिनीहरूले, राजनीति गर्दैछन्, यहाँ चलखेल हुँदैछ, यहाँ यिनीहरू समाजको पक्षमा बोलेको होइन, जुन राजनीतिलाई फोकस गरिरहेछन् भने तपाईँले चाहिँ के बोल्नु भएको थियो त्यो विषयमा? मैले त याद गरिनँ।
अरे बाबा, म त कोक्रोमा हुँदैदेखि त नभनौँ, तर होस सम्हालेदेखि म लोकतान्त्रिक गणतन्त्रको पक्षमा, मनसा वाचा कर्मणा समाजवादको पक्षमा अगाडि बढेको एउटा मान्छे हुँ र मेरो दृढता, मेरो मूल्य, मेरो मान्यता, मेरो आदर्श भनेको समाजवाद, समाजवादी गणतन्त्र हो। त्यस कारणले गर्दाखेरि अब कतिपय मान्छेहरूले रविजीको नाममा नाङ्लो पसलदेखि डिपार्टमेन्टल स्टोर चलाउला भन्ने लाटो कोसेर सपना पनि देखेका होलान्, दिउँसै सपना देखेका होलान्। त्यस्ता धन्दा सेठहरू, त्यस्ता गल्लावालहरूले के के गर्छन्? म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आजका मितिसम्म रविजी लोकतान्त्रिक गणतन्त्रप्रति उहाँ प्रतिबद्ध भएको मैले सूचना पाएको छु। उहाँलाई यो कुण्डले मण्डलीहरूले आफ्नो नाममा फोकटिया राजनीति गरेको, वाहियात वक्तव्यबाजी गरेको पटक्कै मन परेको छैन। मान वा नमान, मै तेरो मेहमान शैलीमा मञ्च कब्जा गरेर आफैले आफैलाई दुबो पनि होइन वंशको घाँसको माला लगाएर हिँड्ने यस खालका सामाजिक जोकरहरू उहाँ फुटेको आँखाले पनि देख्न सक्नुहुन्न भन्ने मैले कुरा सुनेको छु। यही नै हो। र वास्तवमा भन्ने हो भने आज तपाईँ यो लोकतान्त्रिक गणतन्त्रको कारण तपाईँको यो बुम र क्यामेरा स्थापित भएको, युट्युब फर्स्ट आएको, सामाजिक मिडिया फर्स्ट आएको, म सामाजिक मिडियाहरूलाई मुक्त कण्ठले तारिफ गर्न चाहन्छु।
तपाईँहरूले बोल्दै गर्दा नि समाजलाई एक किसिमको नराम्रोतिर लगेको हो कि, जस्तै दिल निशानी मगरले रविजीलाई किन त्यति फलो गरिरहेछन् राम्री राम्री केटीहरू, बोल्दै गर्दा किन त्यस्तो भइरह उशृङ्खल खाले भयो भन्ने जस्तो हुन्छ नि, बोल्दै गर्दा त्यस्तो भइदिएको हो कि जानेर या नजानेर बोलेका कुराहरू हुन् कि के त्यस्तो?
अब दिलजीले के बोल्नुहुन्छ त्यसको विषयमा जस्टिफिकेसन गर्ने सबभन्दा आधिकारिक व्यक्ति उहाँ नै हो। कतै चिया पिउने मौका पाउनुभयो, अथवा भेट्नुभयो भने यो बुम तेर्स्याएर उहाँलाई नै यो प्रश्न तपाईँले गरिदिनु होला प्लिज। अब मेरो सवालमा भन्नुहुन्छ भने म त रविजीलाई इन्साफ हुनुपर्छ, दुधको दुध छुट्टिनुपर्छ, पानीको पानी छुट्टिनुपर्छ, धमिलो पानीमा माछा मार्न पाउनु हुँदैन। हो, उहाँले पनि भन्नुभएको छ यदि तथ्य र प्रमाणले प्रमाणित गर्छ, मलाई दोषी देखाउँछ भने म जुनसुकै सजाय भोग्नको निम्ति तयार छु भनेर उहाँले भन्नुभएको छ। नखाएको विष कहाँ लाग्छ र निर्दोष छु भन्नुहुन्छ भनेर मैले पटक पटक उहाँको रिहाई तत्काल होस् ताकि प्रतिगमन र कुनै सङ्कट र सम्भावित प्रतिगमन र सम्भाव्य सङ्कट त्यो खालको हिंसाबाट नेपाललाई मुक्ति दिनुपर्छ भनेर बारम्बार बोल्ने, आवाज बुलन्द गर्ने मान्छे म हुँ। त्यसकारण रविजीको रिहाईको पछाडि हाम्रा पनि केही हातहरू होलान्, हाम्रो पनि योगदान होला। त्यसकारण उहाँले के गर्नुभयो, उहाँलाई फेरि के छ भने अनावश्यक घेरघार पनि गरेका होलान् मान्छेले। अब उहाँले गरेका महानता वा उहाँका कमजोरीहरूको, जसरी मेरो महानता वा मेरो कमजोरी यदि छ भने त्यसको मैले जिम्मेवारी लिने हो, उहाँले पनि आफ्नो जिम्मेवारी लिने हो, उहाँले आफ्नो पक्षमा आफै डिफेन्स गर्न सक्षम हुनुहुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि दर्शक पनि तपाईँहरूको जिज्ञासा चासोको विषय मैले राखिसकेँ जस्तो लाग्छ। कस्तो सुन्नुभयो आजको यो प्रतिक्रिया कस्तो लाग्यो त्यो भने कमेन्ट बक्समा लेख्नुहोला। उहाँको बोली निकै नै दमदार मान्नुहुन्छ कसैले र कसैले प्रतिवाद पनि गरिराख्नु भएको छ। जे छ निष्पक्ष रूपमा गर्नुहोला। तपाईँको आवाज भने समाजमा चलिरहोस्, सामाजिक सञ्जालमा गइरहोस्, निरन्तरता दिइराख्नुहोस्, कसैले हाने भन्दैमा नरोकिनुहोस्, यो शुभकामना। अन्तमा जाँदा जाँदै दर्शकलाई के भन्नुहुन्छ?
धन्यवाद, तपाईँको आशीर्वचनप्रति आभारी छु। तपाईँको यो महत्त्वपूर्ण मिडिया ब्युटी न्युज दिन प्रतिदिन प्रगतिको पथ लम्किँदै अगाडि बढोस्, 1000 माइलको यात्रा तय गर्नुभएको छ। अब हेर्नुहोस्, तपाईँले भने जस्तै वास्तवमा म सबै दर्शकहरूको हित, उन्नति, प्रगतिको कामना गर्न चाहन्छु र 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तै बलियो तागतवर छ, अथवा यसो भन्न सक्नुहुन्छ, यदि यो संसारको रेसलाई, यो संसारको रेसलिङ मैदान ठान्नुहुन्छ सञ्चार माध्यमलाई भने तपाईँहरू ब्रुक लेस्नर वा अन्डरटेकर होइन, अन्डरटेकर भएर पछाडि परिसकेका अरू मिडिया छन्। अहिले सोसियल मिडिया भनेको ब्रुक लेस्नर जस्तै बलियो छ, एकदम सशक्त छ, 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तै तागतवर छ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको प्रगति र उन्नतिको कामना गर्न चाहन्छु। हस्त आदरणीय दर्शकवृन्दप्रति पनि नतमस्तक छु। धन्यवाद, नमस्कार, अभिवादन।